आज अत्यन्त महत्त्वपूर्ण गौरवशाली क्षण, भगवान रामचन्द्रको पावन प्राकट्योत्सव। करिब 12 लाख वर्ष पहिले, आजभन्दा 12 लाख वर्ष पहिले भगवान रामचन्द्रको अयोध्या धाममा अवतरण भएको थियो। 12 लाख वर्ष बितिसकेका छन् भगवानले अवतार लिएको। आज पनि हामीले भगवान रामचन्द्रको उत्सव त्यत्तिकै भव्यता र दिव्यतापूर्वक मनाउने गरेका छौँ। देशले नै समग्र देश र विदेशमा सर्वत्र भगवान रामचन्द्रको जन्मोत्सव मनाइरहेको छ। आज त्यसै सन्दर्भमा हाम्रो मन्दिरको वार्षिकोत्सव पनि तिथि मितिले घुम्दै घुम्दै यही सन्दर्भमा आइपुगेको छ। नेपालका विशिष्ट विद्वान, अनेकौं दर्जनौं मठ मन्दिर धार्मिक संस्थाका संस्थापक, लोकोपकारक परम विरक्त सन्त, जसको पावन प्राकट्य भूमि हो यो, जहाँ वन्दनीय पूज्यपाद स्वामीजी महाराजको प्रथम पादार्पण भएको थियो। साधु कुनै एउटा देशका, जातका र सीमामा सीमित रहँदैनन्, असीमित रहन्छन्। तर कुन समयमा कुन कालमा कसले कसरी हामीले चिन्दछौँ ती महापुरुषहरूलाई, त्यो हाम्रो कुरामा निर्भर गर्ने हो। त्यो चिनाउनका लागि कसैले न कसैले केही न केही गर्नुपर्छ, केही न केही जान्नुपर्दछ र बुझ्नुपर्दछ। यदि समाजमा रहँदैखेरि ती महापुरुषहरूलाई हामीले बिर्सन हुन्न थियो, जान्नु पर्दथ्यो, तर कतिले जान्यौँ कतिले जानेनौँ र उहाँ गएका पनि 25 वर्ष भइसकेका छन्। अबको पुस्ताले पनि जान्न जरुरी छ, बुझ्न जरुरी छ। सर्वत्र नराम्रै नराम्रो हावा चलेको छ, प्रतिकूल परिस्थिति छ। यसका बावजुद पनि एउटा सन्त पुरुषको, एउटा महापुरुषको जन्मभूमिमा यद्यपि उहाँका देश विदेशमा हजारौँ शिष्य प्रशिष्यहरू व्याप्त छन्, उहाँका दर्जनौँ कृतिहरू, कालजयी कृतिहरू प्रकाशित छन् र उहाँका नाममा विभिन्न प्रकारका गतिविधिहरू विभिन्न क्षेत्रमा भइरहेका छन् र उहाँ सबै जनजनमा मन मनमा भिजिरहनु भएको छ।
भर्खरै 2081 साल प्रारम्भ भएको छ र चैते दशैंको आज नवरात्रको एउटा विशेष सन्दर्भमा पनि छौँ। यो सन्दर्भमा उपस्थित हुनुभएका यहाँहरू सम्पूर्ण भगवानका अनुयायीहरूप्रति म हार्दिक अभिनन्दन व्यक्त गर्दछु। यहाँहरू सबैको सुस्वास्थ्य, दीर्घायुको म धेरै धेरै शुभकामना व्यक्त गर्दछु।
सकिन मैले राम मठ मन्दिर बनाउन सकिन मैले राम, मनको मन्दिर खाली छ हजुर बस्ने ठाउँमा। मठ मन्दिर बनाउन सकिन मैले राम, मनको मन्दिर खाली छ हजुर बस्ने ठाउँमा। मठ मन्दिर बनाउन सकिन मैले राम, मनको मन्दिर खाली छ हजुर बस्ने ठाउँमा।